अविरल वर्षाका कारण कैलाली कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। यहाँ आज बिहानैदेखि भारी वर्षा भइरहेको छ। वर्षाका कारण कैलाली कञ्चनपुरका अधिकांश बस्ती डुबानमा परेका छन्। म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को रातो पुलमा छु। यो क्षेत्र पुरै जलमग्न भएको छ। पानीको निकास नभएपछि मानिसहरूलाई यो बाटोमा हिँडडुल गर्न समेत समस्या भइरहेको छ। अधिकांश ठाउँमा पानी जमेपछि आज धनगढीका धेरैजसो विद्यालयहरूले बिदा दिएका छन्।
वर्षा लागेपछि सधैँको समस्या हो यो। त्यसमा पनि अहिले चाहिँ यो वर्ष चाहिँ धेरै नै भयो। अब सबभन्दा बढी चाहिँ हामी यसपालि रातो पुलवासी नै पीडित छौँ जहिले। अनि त्यही भएर हामीले त यसरी हेर्नुहोस्, यहाँ बाँध पनि अहिले यो अब अलिकति हाइट बढाएर अलिकति केही भए पनि रोकथाम चाहिँ गऱ्यौँ। तर यसको मेन पोइन्ट चाहिँ हामीले पहिल्यै भनेको थियो, जुन निकास हुने ठाउँमा चाहिँ अलिकति सानो राखेको छ, त्यसलाई अलिकति ठुलो बनाउनु पर्ने हो। त्यो हाम्रो पहिल्यै विरोध गरे भने हो, त्यति बेला हटेर गऱ्यो। अहिले त्यसैको परिणाम हामी भोगिरहेछौँ।
पोहोरभन्दा अहिले बढी बढी डुबान भएको छ। अनि यो नाला चाहिँ सफा एक साइडमा गरिएको छ होइन, यसले गर्दा त्यो साइडमा नाला सफा गरिदिएको भए धेरै झनै राम्रो हुन्थ्यो।
जहिले पनि पानीभित्र यी होटलहरूभित्र जाने, पसलहरूभित्र जाने, अनि हाम्रो यहाँ पछाडितिर त जम्मै डुबान, त्यहाँ बच्चाहरू त्यहाँ स्विमिङ गर्न लाएको थियो, अहिले भर्खर स्विमिङ गर्न लाएको थियो। अब त्यहाँ सर्पहरू पनि बाहिर निस्केर होइन त्यहाँ आतङ्क मचाइसकेको छ। अब स्थानीय निकायहरूले के कसरी हुने हो, हामीले यो समाधान गर्नु पर्यो।
लगातारको वर्षाका कारण कैलाली कञ्चनपुरका नदीहरूमा पानीको बहाव उच्च भएको छ। कञ्चनपुरको महाकाली, दोदा लगायतका विभिन्न नदीहरूमा पानीको जलस्तर बढेको छ। त्यसैगरी कैलालीको मोहना, काँडा, पथरैया र कर्णाली नदीमा पानीको बहाव उच्च भएको छ। नदीको पानी बस्तीमा पस्न थालेपछि कैलालीको श्रीलङ्का, लालबोजी, भजनी, कैलाली लगायतका बस्तीहरू उच्च जोखिममा परेका छन्। अझै केही दिन वर्षा जारी रहने भएकाले उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।